गत असार 6 गते चितवनमा बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकले विधानको संशोधन गर्यो। केही प्रावधान हेरफेर गर्दै भोलिपल्ट अर्थात् असार 7 गते सुरु हुने ऐतिहासिक पहिलो महाधिवेशनका लागि रवि लामिछानेलाई संगठन व्यवस्थापनमा सहज बनाएको थियो, किनकि पुस 13 गते बालेन्द्र शाह पक्षसँग सहमति गरी पार्टीले चुनाव जितेको खण्डमा प्रधानमन्त्री बनाउने वचन दिइएको थियो भने त्यसअघि विवेकशील साझा पार्टी राष्ट्रपामा मिलिसकेको हुँदा ती नेताहरूलाई समेत व्यवस्थापन गर्नुपर्ने दायित्व रविको काँधमा थियो। नभन्दै फागुन 21 को चुनावमा पार्टीले 182 सिट ल्याएर सरकारको नेतृत्व गर्ने अवसर पाए पनि रवि बालेनबीच रहिआएको सुमधुर सम्बन्धमा चितवन महाधिवेशनले दरार पैदा गरिदिएको विश्लेषण गरिएको छ, जसको कारक भनिएको छ संशोधित विधान। पार्टीले वैशाख 30 गते नै विधान संशोधनका लागि तत्कालीन सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा एक समिति बनाएको थियो। उक्त समितिले विभिन्न चरणमा छलफल गरी सुझाव लिएर पार्टीलाई बुझाएको प्रतिवेदन चितवनमा बसेको असार 6 को बैठकले अनुमोदन गरेको थियो। उक्त संशोधित विधानमा केन्द्रीय समितिको आकार 158 सदस्य हुने तय गरेको थियो, जसमध्ये पदाधिकारी 19 बनाउने र 12 जना त मनोनित हुने व्यवस्था गरेको थियो। अझै महामन्त्री पदमा 2 जना राख्ने र 1 जना निर्वाचित हुने भने अर्को 1 जनालाई मनोनित गर्ने व्यवस्था विधानमै राखियो। संस्थापन पक्षबाट महामन्त्रीमा 1 जना चुनिने र शाह पक्षबाट एक महामन्त्री मनोनित गर्ने ठाउँ राखिएको थियो। त्यस्तै अधिकांश पदमा मनोनित गर्ने कुरा राखिनुमा बालेन पक्षले संगठनमा राम्रो पकड नभएको र सबै कार्यकर्ताले नेता नचिन्ने भएको हुँदा समायोजन प्रक्रियाको विशेष अवस्था मानेर उक्त व्यवस्था राख्न गरेको आग्रह संस्थापन पक्षले स्वीकार गरेको थियो। तर जब असार 6 गते पारित विधान महाधिवेशन पश्चात सार्वजनिक भयो, बालेन पक्ष एकाएक झस्कियो। विधानको धारा 68मा संसदीय दलको नेतालाई पदमुक्त गर्ने व्यवस्था राखिएको छ। उक्त व्यवस्था अनुसार सभापतिको विशेषाधिकार खुलाइएको छ, जसमा संसदीय दलको नेतालाई सभापतिले चाहेको बेला फिर्ता बोलाउन सक्ने व्यवस्था यसअघि छलफल नै नभई राखिएको भन्दै बालेन पक्ष झस्किएको हो। यसबारे बालेन पक्षीय नेता गणेश कार्की, जो विधान संशोधन समितिका सदस्य समेत हुन्, उनले समेत यसअघि यस्तो व्यवस्था कहीँ छलफल नै नभएको भन्दै सार्वजनिक रूपमा आपत्ति जनाएका थिए। बालेन पक्ष यसरी झस्किनु अघि नै रवि पक्ष झस्किएको थियो। महाधिवेशनको दौरानमा जब महामन्त्री पदका लागि उम्मेदवारी आह्वान भयो, त्यो बेला रवि पक्षीय नेताहरू मात्रै मैदानमा थिएनन्। बालेन पक्षीय नेताहरू गणेश कार्की, राजु पाण्डे र सागर ढकाल पनि मैदानमा उत्रिए। पाण्डेले अन्तिम समयमा आएर उम्मेदवारी फिर्ता लिए पनि कार्की र ढकालले लिएनन्। रवि पक्षीय नेताहरू धेरै प्रतिस्पर्धामा उत्रिएपछि केहीलाई रविले सम्झाएर उम्मेदवारी फिर्ता गराउन पनि लगाए, तर बालेन पक्षलाई दिइने भनिएको महामन्त्री पद मनोनितबाट दिने टुङ्गो लागे पनि अर्को महामन्त्री पद समेत उम्क्याउने दाउका रूपमा रवि पक्षले बुझिसकेपछि उनीहरूले महाधिवेशनदेखि नै दुई धार बनाएर पार्टी संगठनलाई अघि बढाउन खोजिएको रूपमा बुझिएको छ। त्यसो त केन्द्रीय सदस्यको चुनावकै बेला बालेन पक्षले वाट्सएप मार्फत आफ्नो टिमका नेताहरूलाई मात्रै भोट मागिसकेको कुरा सार्वजनिक भएको थियो। असार 7 देखि 12 गते चितवनको भरतपुरमा सम्पन्न भएको केन्द्रीय महाधिवेशन लगत्तै असार 17 गते पार्टी कार्यालय वनस्थलीमा गरिएको शपथ ग्रहण कार्यक्रममा सबै पदमा मनोनयन टुङ्ग्याउने भनिए पनि उक्त कार्य सम्पन्न हुन सकेन। बालेन पक्षले भने सबै पदका लागि नेताहरू छान्न संस्थापन पक्षलाई नाम दिए पनि सभापति रविले प्रक्रिया अघि नबढाएको अनौपचारिक कुराकानीमा बालेन पक्षीय नेताहरूले जानकारी दिएका छन्। यसको मुख्य कारण भने रविले महाधिवेशनमा उम्मेदवारी फिर्ता गराएका नेताहरूलाई क्याबिनेटमा सामेल गराउने वचन दिनु। उपसभापति, महामन्त्री र सहमहामन्त्री पदका केही उम्मेद्वारलाई नाम फिर्ता गर्न रविलाई हम्मे हम्मे परेको थियो। 3 दिनमा सकिने महाधिवेशन थप 3 दिन लम्बिएको थियो। अस्तव्यस्त बनेको महाधिवेशन सक्न रविले आकांक्षीहरूलाई मन्त्री पदमा व्यवस्थापन गर्ने र तत्कालै काठमाडौँ फर्किएर मन्त्री परिषद हेरफेर गर्ने वचन दिए पनि बालेनले उक्त प्रस्ताव अस्वीकार गरिदिएको राष्ट्रपाकै नेताहरूको दावी छ। रविले पनि जवाफमा बालेनले दिएका नामहरू असार 17 गतेको शपथ ग्रहण कार्यक्रममा अनुमोदन गरेनन् र निर्वाचित पदाधिकारी र सदस्यहरूलाई मात्रै पद तथा गोपनीयताको शपथ गराएका थिए।
त्यसपछि दोस्रो पटक केन्द्रीय समितिको बैठक गत शुक्रबार वनस्थली स्थित रास्वपा कार्यालयमा बस्यो। सोही बैठकले थप केन्द्रीय सदस्य र सचिवालय एवं पदाधिकारी विस्तार त गर्यो, तर टुङ्गिएन। अझै 3 पदमा भने नेताहरू मनोनित गर्न बाँकी छ। ती पदमा एक उपसभापति, दोस्रो महामन्त्री र अर्को एक सहमहामन्त्री हुन्। रास्वपा शीर्षस्थ नेताहरूका अनुसार रवि र बालेनको सहमति हुन नसक्दा झैँ नेताहरू मनोनित गर्ने नेताहरू पनि नटुङ्गिएका हुन्। जनताका जनजीविकाका सवालहरूलाई सम्बोधन गर्ने र आफ्नो सरकार बनेको खण्डमा तिनको समाधान तत्काल निकाल्ने भन्दै गत फागुनको चुनावमा रवि बालेन अङ्कमाल गरेर जनताको घर दैलोमा पुगेका थिए। जनतालाई चुपचाप घन्टी छाप भन्दै आफ्नो दलप्रति आकर्षित गरी मत प्राप्त गर्न सफल रास्वपाले सरकार चलाएको ठिक 5 महिना पूरा भएको छ। यो बीचमा रास्वपाले जनतामाझ पुगेर गरेको प्रतिबद्धता सरकार सञ्चालनको अग्रभागमा रहेका बालेनले भुलेको सोही दलका सांसदहरूले गुनासो गरिरहेका छन्। तराई मधेसमा बढ्दो हिंसा, मल अभाव, देशभर भइरहेको ग्यासको हाहाकार, बिजुलीमा भ्याट, विद्यालय शिक्षामा अतिरिक्त भ्याट लगायत कुराप्रति असन्तुष्ट जनाउँदै विपक्षी दलका सांसद मात्र होइन, सरकार सञ्चालनमा रहेका दल रास्वपाका सांसदहरू नै बालेन्द्र नेतृत्वको सरकारप्रति आक्रोशित बने। आलोचनाका बीच सरकारले विद्यालय शिक्षामा अतिरिक्त भ्याट फिर्ता लिएको छ भने विद्युतको महसुल घटाउने गृह कार्य भइरहेको खबर बाहिरिएको छ। सुनसरीबाट सल्किएको मधेसको साम्प्रदायिक आगो निभाउने क्रममा सरकारले तत्काल प्रयास नगर्दा स्वयं रवि लामिछानेले सर्वदलीय बैठक आह्वान गरी साम्प्रदायिक सहिष्णुता कायम राख्ने प्रयास गरेका थिए। विभिन्न धार्मिक समुदायका अगुवाहरूसँग समेत बसेर तत्काल मधेसको समस्या हल गर्न रविले प्रयास गर्दा बालेनले 5 दिनपछि मात्रै सक्रियता देखाउँदा आफै दलभित्र आलोचित बन्न पुगे, जसले सरकार र दलबीच दूरी कायम गरिदिएको बताइन्छ। त्यसो त सरकारका नीति तथा कार्यक्रम प्रस्तुत भइरहेका बेला प्रधानमन्त्री बालेनले बीचबाटै उठेर हिँडेको घटनाले लामो समय आलोचनाको तारो बने। त्यसपछि निरन्तर बसेका संसद बैठकमा 2-3 पटक बाहेक बालेन्द्र संसद भवन पुगेनन्। त्यहाँ सरकार सञ्चालन र देशका जल्दा बल्दा विषयहरू बारे गम्भीर छलफल र विमर्श हुने भए पनि उनी सहभागी नहुँदा विपक्षी एवं सत्तारूढ दलकै सांसदहरूले बैठकमा प्रधानमन्त्रीको खोजी गरे। तर अहिले समय फेरिएको छ। प्रधानमन्त्री सांसदहरूसँगको प्रश्नोत्तरमा भाग लिन यही 10 गते संसद बैठकमा जानेछन्। सरकार सञ्चालनको भूमिकामा मात्रै होइन, संसदीय दलको भूमिकामा पनि बालेन्द्र असफल भएको पार्टीभित्रै चर्चा छ। रास्वपाका केन्द्रीय सदस्यलाई बुढानीलकण्ठको पार्क भिलेजमा शनिबार र आइतबार प्रशिक्षण कार्यक्रम चलिरहँदा बालेन्द्र निजी भ्रमणमा मुस्ताङ पुगेका थिए। उनी त्यस्ता पार्टीका कुनै पनि गतिविधिमा सक्रिय भएका छैनन्। त्यसो त पार्टीले आफ्ना सांसदलाई राखेको चैत्र 4 र 5 गतेको अभिमुखीकरण कार्यक्रममा पनि सहभागी भएनन् बालेन। पार्टी कार्यालय वनस्थलीमा वरिष्ठ नेता मनोनयन हुँदा होस् वा आफ्ना लागि छुट्याएको पार्टी कार्यालयको च्याम्बरमा उनी पुगेका छैनन्। उनीमाथि जुन विश्वासका साथ प्रधानमन्त्री बनाउने निर्णय रविले लिएका थिए, सरकार सञ्चालनको छोटो अवधिमा सो बालेनले सो विश्वास गुमाएको रवि निकट नेताहरूको भनाइ छ। उनीहरूका अनुसार पार्टीभित्रको चर्को मतभेदलाई घटाउन र सङ्गठन थप मजबुत बनाउन बालेन मुस्ताङबाट फर्केपछि गम्भीर छलफल हुने रास्वपाका एक पदाधिकारीले नेपाल टाइम्सलाई जानकारी दिए। उनका अनुसार उक्त छलफलमा सरकार सञ्चालनदेखि विधान संशोधन र केन्द्रीय समितिमा नेताहरू मनोनित सम्मका कुराहरू हुनेछन्। यद्यपि रवि भने यो 5 वर्ष सरकार परिवर्तनको पक्षमा देखिएका छैनन्। उनले पटक पटक सरकारलाई सफल बनाउने आफूहरूकै दायित्व रहेको बताउँदै प्रधानमन्त्री र आफूबीच बाहिर आए जस्तो नभई अटुट सम्बन्ध रहेको बताउँदै आएका छन्। यद्यपि सरकार ट्र्याकबाट बाहिर गए भने आफूले कान समाउने रविले बताइसकेका छन्।